नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अमेरिकाले अहिले एसाइलम स्वीकृत भइसकेर ग्रिन कार्डको प्रोसेसमा रहेको सबै एसाइलमहरूको ग्रिन कार्डको प्रोसेस बन्द गरेको छ र आज भने मेरो भिडियोमा म यही विषयमा कुराकानी गर्नेछु र तपाईहरूले भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला। र अमेरिकामा अहिले धेरै मान्छेहरू एसाइलम कुरेर बसिराख्नु भएको छ। एसाइलम भनेको चाहिँ एउटा मान्छेले जो अमेरिकाभन्दा बाहिरका मान्छेले विभिन्न तरिकाले यहाँ आएर र आफ्नो देशमा गएर बस्ने अवस्था छैन र मलाई यहीँ संरक्षण गर्नु पर्यो, म यहीँ बस्न पाउनुपर्छ किनभने मेरो देशमा मेरो लागि सुरक्षा छैन। म त्यहाँको यो कारणले गर्दाखेरि अर्थात् राजनीतिक कारणले, आर्थिक कारणले भन्दा पनि धेरै राजनीतिक कारण देखाएर अनि अरू कुरा चाहिँ तपाईँको प्राकृतिक कारणहरू देखाएर विभिन्न किसिमले चाहिँ यहाँ एसाइलम फाइल गरेर चाहिँ यहाँ धेरै मान्छेहरूले ग्रिन कार्ड पनि लिइसकेका छन्, धेरै मान्छेहरूले ग्रिन कार्डबाट सिटिजनसिप पनि पाइसकेका छन् र यहाँ धेरै मान्छेहरू एसाइलम स्वीकृत भइसकेर ग्रिन कार्डको प्रोसेसमा हुनुहुन्छ र यो ग्रिन कार्ड पाउनलाई यहाँ एसाइलम स्वीकृत भएको वर्ष दिन मिनिमम पुगेको हुनुपर्छ र योभन्दा अगाडि चाहिँ वर्ष दिन नपुगेकोहरूलाई नि ग्रिन कार्ड दिइएको थियो, तर त्यो मिस्टेकली भुलवश भएको भनेर फेरि त्यस्ता खालका ग्रिन कार्डहरूलाई क्यान्सल गर्ने भनेर चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटीले चाहिँ भनिसकेको छ। र अहिले फेरि यो अहिले एसाइलम पास भयो अरे, स्वीकृत भयो अरे चाहिँ ग्रिन कार्डको प्रोसेसमा गएको ग्रिन कार्ड पाउनेवालाहरूलाई चाहिँ अहिले होमल्यान्ड सेक्युरिटीले चाहिँ यो बन्द गरिदिएको छ र यो कतिसम्म हो भन्ने कुरा चाहिँ भनिएको छैन। र यो किन बन्द गर्यो त भन्दाखेरि यो छानबिन गर्नुपर्ने भएकोले जुन जुन मान्छेहरूले यहाँ आएर मेरो देशमा म बस्न सक्दिनँ, राजनीतिक कारणले विभिन्न कारणले मेरो सुरक्षा छैन भनेर चाहिँ यहाँ एसाइलम फाइल गरेका थिए र स्वीकृत भएका थिए र 2024मा त्यस्ता एसाइलमहरूमा चाहिँ त्यस्ता केसहरूमा उसलाई सुरक्षा छैन भन्ने केसहरू छानबिन गर्दाखेरि 30% मान्छेले झुटो बोलेको र झुटो केस बनाएर लगाएको र झुटो केस लगाएको कारणले गर्दाखेरि चाहिँ अब जुन सत्य नभएको र यसले गर्दाखेरि त्यो चाहिँ झुटो धेरै बढ्दै गएको, जुन झुटो केसहरू फाइल गरेर चाहिँ एसाइलम माग्नेहरूको सङ्ख्या बढ्दै गएको, त्यसले गर्दा कानुनी रूपमा आउन चाहने, कानुनी रूपमा प्रोसेसमा रहेको मान्छेहरूलाई असर परेको ले गर्दा चाहिँ यो छानबिन गरेर मात्र अब अगाडि बढाउने, यसलाई छानबिन गरी नगरिकन चाहिँ यसलाई फेरि सुचारू नगर्ने भनेर अहिले पज गरिएको छ। र यसमा जो जो मान्छेहरू गल्ती ठहरिएको छ, जो जो मान्छेले चाहिँ एसाइलम जालसाजी गरेको छ र त्यसमा चाहिँ जो फाइल गर्ने मात्रै पर्ने होइन, अहिले होमल्यान्ड सेक्युरिटी र युएससिआइएसले के भनेको छ भने फाइल गर्ने मान्छे मात्रै पर्ने होइन, त्यो फाइल गर्नुलाई जसले केस बनायो त्यो केस बनाउने र बनाउन सहयोग गर्ने वकिलहरूलाई समेत कारबाही गर्ने र त्यस्ताहरूको एसाइलम क्यान्सल गरेर ग्रिन कार्ड होइन उनीहरूलाई चाहिँ अमेरिकाको कानुन अनुसार कारबाही गर्ने र त्यो छानबिन गरिसक्ने पछि मात्रै सुरु गर्ने भनिएको छ। र यहाँ युएसआइएसले चाहिँ त्यो छानबिन गर्नलाई कर्मचारीहरूलाई स्रोत साधन उपलब्ध गराउने चाँडै र छानबिन चाँडै सुरु गर्ने भनेर चाहिँ यो पज गरिएको। र यसमा चाहिँ धेरै नेपालीहरू पनि हुनुहुन्छ र धेरै नेपालीहरूलाई नै असर पर्ने देखिन्छ। धेरै नेपालीहरूको एसाइलम स्वीकृत भएको छ तर ग्रिन कार्ड आएको छैन। जो ग्रिन कार्ड पाउने अवस्थामा भएका नेपालीहरू अहिले यो ग्रिन कार्डको प्रोसेसै बन्द भएपछि चाहिँ अहिले धेरै मारमा परेको छ। र अहिले 15,000 नेपालीहरूको केस त वर्षौँदेखि चाहिँ अध्यागमन अदालतमा युएससिआइएसमा अहिले पनि पेन्डिङ छ र उहाँहरू वर्षौँदेखि चाहिँ त्यो एसएलएमको स्वीकृत गरेर ग्रिन कार्डको प्रोसेसमा जानको लागि वेटिङ गरेर वर्षौँ वर्ष चाहिँ वकिललाई खर्च दिएर, वकिलको खर्च बेहोरेर दुःख गरेर बसिराख्नु भएको छ। यो बन्द भएको कारणले गर्दा उहाँहरूलाई पनि एकदम मार्कामा परेको छ। र यहाँ के मेन कुरा चाहिँ म जहिले पनि के भन्छु भने यहाँ जति पनि मान्छेहरू आउनु भएको छ, कोही मान्छे भिजिट भिसामा आउनु भएको हुन्छ, कोही स्टुडेन्ट भिसामा आउनु भएको हुन्छ, कोही चाहिँ गैर कानुनी रूपमा दलाललाई करोडौँ तिरेर आउनु भएको हुन्छ। उहाँहरूले यहाँ आएर केही न केही केस बनाउनुपर्छ। किन जान सक्दैनस् त, किन यहाँ आइस् त यहाँ भन्दाखेरि के कारणले यहाँ आयो र के कारणले अब जाने नेपाल फिर्ता हुन सक्दैन त, किन यहाँ बस्न पाउनुपर्छ भन्ने चाहिँ उनीहरूले सोद्धाखेरि म यो कारणले त्यहाँ कारण देखाउनु पर्ने हुन्छ। अनि त्यो कारणमा चाहिँ धेरै मान्छेहरूले के गरेको छ भने यो इतिहासदेखिको कुरा हो, यो चाहिँ जब यहाँ एसएलएम चाहिँ स्वीकृत हुन थालिसकेपछि, फाइल गर्न थालिसकेपछिको कुरादेखिकै कुरा हो। धेरै मान्छेले सत्य कुरा बताएको छैन, के कुरा बिक्छ, के कुरा पत्याउँछ, के कुरा गर्दा चाहिँ म साँच्चै नै पीडित हो भन्ने अमेरिकन सरकारले र यहाँको अध्यागमनले, यहाँको युएससिआइएसले पत्याइदिन्छ। त्यही कुराको चाहिँ केस बनाएर, मनगढन्ते केस बनाएर चाहिँ यहाँ फाइल गरेकाहरू पनि छन्। र यसो भनिरहँदा मैले सबै मान्छेहरूले जो जसले ग्रिन कार्ड लिनुभएको छ, जो जो नागरिकता हुनुभएको छ, उहाँहरू सबैले झुट बनाउनु भएको छ भनेकै छैन। फेरि तपाईँहरूले कमेन्टमा लेख्नु होला, ए झुटो बनाउने, म बोल्ने, म त होइन त, मेरो केस अध्ययन गर भनेर नि भन्नु होला, त्यो होइन। तर धेरै मान्छेले चाहिँ फेरि त्यो गर्नु भएको छ, त्यसरी झुटो केसहरू बनाएर यस्तै खालको केसले गर्दा जो साँच्चैको पीडामा परेको, साँच्चैको संरक्षण दिनुपर्ने मान्छेहरू चाहिँ को प्रोसेसमा ढिलाइ भयो यस्ता झुटा केसहरूले। यो झुटा केसहरूले गर्दाखेरि चाहिँ गैर कानुनी रूपमा बोर्डर क्रस गरेर आउनेहरू पनि धेरै बढे र त्यो बोर्डर क्रस गरेर आउनेहरूको लाइनमा एकदम प्रोटेक्सन गर्नुपर्ने मान्छेहरूको लाइन चाहिँ एकदम लामो हुने भयो र यसले गर्दा चाहिँ उनीहरूलाई मार्का पर्यो भनेर चाहिँ यो छानबिन गरिसकेपछि मात्रै यो सुरु गर्ने र छानबिन गरेर जो जो फटाइ गरेको छ त्यस्तालाई मात्र कारबाही गरेर मात्र यो चाहिँ सुरु गर्ने भनेर चाहिँ यो पज गरिएको हो। र नेपालीहरूको पनि धेरै केसहरू छ र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र यो भिडियो सम्पूर्ण नेपालीहरूसम्म पुग्ने गरी सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। भिडियोमा कमी कमजोरी छ भने पक्कै पनि कमी कमजोरी औँल्याएर चाहिँ कमेन्ट गरिदिनु होला। बिना काममा त्यत्तिकै तपाईँले चाहिँ तँ लयर होस् तँ के होस् भनेर होइन, के कमी कमजोरी छ, के मिस्टेक छ त्यो चाहिँ कुरा मेरो कमेन्ट बक्समा लेखिदिनु होला। र फेरि पनि यस्तै अपडेटमूलक भिडियोहरू लिएर आउनेछु र फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमा आज बनाउनेछु र फेरि अर्को भिडियोमा भेटौँला। अहिले भने नमस्ते,